हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा। अनि आज चाहिँ खाजा खाएर गएर मकै जोत्नु छ बाउ छोराले। अहिलेलाई चाहिँ यत्तिकै छोडिदिउँ, ह्याङ्गिङ पट अब एक दुईवटा ल्याउनु पर्ला, धेर त होइन। अनि गएर चाहिँ मकै जोत्नु पर्ने। तपाईँहरूलाई मकै जोत्नुहुन्न होला सायद, मकै खन्नेहरू हुनुहुन्छ होला। मकै खन्छ त किन जोत्ने भन्नुहुन्छ भने चाहिँ हामी किन जोत्ने र कसरी जोत्ने भन्ने बारेमा तपाईँहरूलाई आज देखाउन गइरहेका छौँ। र अहिलेलाई भने हामी खाजा खान जान्छौँ। के छ आजको खाजामा भन्नुहोस् त मम्मी ज्यू?
भुटीमा। खै अरू के बनाउनु र, कि रोटी पोलिदिउँ?
होस्। अब चाहिँ म हिँडिसकेको, अनि तल गएर गोरु लगेर जाने पापासँग, अनि नार्ने, नारेर जोत्ने हो। जोत्नु चाहिँ पापाले जोत्नुहुन्छ जस्तो लाग्छ मलाई, कि मैले जोत्ने हो कि? मैले जोतेँ भने चाहिँ मकै चाहिँ हलोमा हुन्छ होला। ए ए ए भन्दा भन्दै मकै त एक इरिङ थुपार्छु होला उखालेर। त्यही भएर म जोत्दिनँ नै होला सायद। मकै जोत्नु चाहिँ आउँदैन मलाई। गोरु फेरि हतार गर्छ, अनि छलाउँदा छलाउँदै एउटा बोट छलायो अर्को बोट उखेलिदिइहाल्छ। म खासै मकै जोतेको छुइनँ नि त, त्यही भएर अब हेरौँ के हुन्छ। अहिले सिक्न नि सकिन्छ मकै जोत्न। गोरुलाई खोली खुवाउँदै हुनुहुन्छ पापाले। जोत्ने चाहिँ तल हो, आज 3 बजीसम्म लाग्छ भन्नुहुन्छ पापा फेरि। है गोरे, के छ गोरे, खाइसकिस् न चाहिँ गोरे। तल जोत्नु पर्ने। गोरे हिँड, गोरे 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 हिँड, गोरे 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 हर्की, गोरे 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 हर्की, गोरे हर्की। यो रुखहरू चाहिँ सबै घाँस काटेको हो, अहिले घाँसको सिजन हो यिनीहरूको चाहिँ। अनि यहाँ चाहिँ सिमल तरुल रोप्नु भएको रहेछ भाउजूहरूले, त्यो शर्मिला भाउजूहरूको होला। अनि यहाँ चाहिँ हाम्रो पुरानो घर थियो पहिला, हामी माथि सर्नुभन्दा अगाडि चाहिँ यहाँ घर थियो। अनि यो त्यति बेला चाहिँ पहिरोको सिजन थियो क्या, लास्टै नै अति नै पहिरो जाने। अनि एकचोटि उतापट्टि 14 जना पनि पहिरोमा परेको हो क्या हाम्रो गाउँ पल्लोपट्टि। अनि यो सबै लच्किन्थ्यो क्या, माथिबाट छ्यास आउने, अनि पहिरोले माथिबाट थिच्छ भनेर अनि हामी चाहिँ माथि सरेको हो। अनि यहाँ यहीँ थियो क्या घर। अनि यहाँ ठुलो आँगन थियो, उतापट्टि एउटा मतान थियो, पाली भन्छ, अनि त्यो थियो। अनि त्यो भरि फुलै फुलहरू थियो। अनि घर जे होस् ठिक लाग्थ्यो मलाई घरहरू चाहिँ, गाउँको प्योर गाउँको पाराको घर थियो नि त। अहिले पनि त्यस्तै छ, त्यो झन् दामी थियो क्या पुरानो स्टाइलको। अनि त्यसमा चाहिँ त्यही घरमा खिचेको एउटा फोटो रहेछ कि घरको पछाडि यहाँनिर फुल थियो, यहाँ त्यो त्यस्तै उतै फुल हो सेम। अहिले म गएर देखाउँछु त्यहाँबाट। त्यो फुलमा फुल यस्तरी झारेको थियो, त्यो होइन साँच्ची अर्को कलरको थियो। अनि यस्तरी झारेको थियो क्या, त्यो झारेको फोटो चाहिँ झारेकोमा खिचेको फोटो रहेछ। मधुपति भन्थ्यौँ हामी चाहिँ, अब त्यसको नाम चाहिँ बेगुनिया कि के हो के छ त्यो नाम चाहिँ इङ्ग्लिसमा। अनि त्यो फुलमा खिचेको मम्मीको फोटो रहेछ एउटा, म त्यो देखाउँछु। कति यङ हुनुहुन्थेछ क्या त्यो, दाइले कि दिदीले खिचिदिएको फोटो हो थाहा छैन। म यहाँ राखिदिन्छु, यहाँ साइडमा टक्क यहाँ राखिदिन्छु मम्मीको फोटो। यस्तो यङ हुनुहुन्छ, जे होस् मलाई ठिक लागेको थियो त्यो। अनि यहाँ चाहिँ हाम्रो त्यति बेलै राखेको, त्यति बेलै छोडेको यहाँ कटहर छ है, यो त खाने बेला भयो होला है साँच्ची। यो कति कहिले चाहिँ खाने बेला हुन्छ, नत्र लगेर तरकारी पकाएर खानु पर्यो। यो कहिले हो, कहिले पाक्छ, कहिले खानु, चोर दिन्छ, बाँदरले खान्छ, के हुन्छ। त्योभन्दा चाहिँ बरु लग तरकारी खा। यो अलिक ठुलो भएपछि है क्या लाने मम्मीलाई ठिक्क मासु जस्तो पनि हुन्छ। मम्मीले तरकारी नभएको बेला मासु जस्तो टक्क। यहाँ चाहिँ अनि पाइनएप्पल फलेछ, भुइँ कटहर। यो भुइँ कटहर चाहिँ माथि पनि छ, यहाँ ल्याएर रोपेको हो कि आफै पलाएको हो, तर यो हामीले लानु पाउँदैन। अब कसले बाटोमा कसले लगेर खान्छ खान्छ। अब चाहिँ पापाले जोत्न सुरु गर्नुभयो। मकै चाहिँ यसरी जोतिन्छ।
त्यो है।
अब यहाँ चाहिँ यो भाँचेको कुचेकोहरू चाहिँ मैले निकाल्नुपर्छ। के के हो काम, म त कति भयो त काम नगरेको त। पोहोर पनि यो सिजनमा कहाँ थियो थाहा छैन। म बाहिर बाहिर कुदी हिँडिन्छ, थाहा नै हुँदैन। यसरी घरमा मौका पर्दा मात्रै हो, नत्र अब आफ्नो काम ठ्याक्कै खेतीपाती नभएकोले गर्दा कहिले फोटो खिच्नु कता, कहिले भिडियो खिच्नु कता, कहिले भ्लग बनाउनु कता कुदिरहेको हुन्छ नि त। त्यही भएर हो काम गर्नु नपाएको चाहिँ। त्यसरी पो गर्ने हो, त्यसरी पो गर्ने हो। मकै लौराले पो हटाउने। ए
हटाउन यसरी बिस्तारै कुदिदिए हिँडिदिए त हुन्छ नि, कुदेको छ कुदेको।
मलाई त दह्रो एक्सर्साइज हुने रहेछ त। म जोतौँ क्या, म जोतौँ क्या एकछिन, अलिक गलोस् न। अहिले त सक्दिनँ होला, गोरु फ्यात्त फ्यात्त कुद्छ। म चाहिँ अब यहाँ मकै उठाउँछु। मेरो काम चाहिँ मकै उठाउने हुन्छ, यसरी उठाउने हो, काम छैन यिनीहरूको। अनि यो भाँचेकोहरू चाहिँ निकाल्ने हो, प्लस नभाँचेकोहरू चाहिँ यसरी उठाइदिने हो। उठेपछि चाहिँ यिनीहरू फल्छ भोलि पर्सि, अर्कोचोटि यहाँ खन्नु चाहिँ पर्छ, तर यहाँ लगाइदिइराख्नु पर्ला। यो त उखालिदिउँ यार, काम छैन। यस्तो बिजोक, अरे बिजोकै पो रहेछ त भन्थ्यो पहिला हामी, होइन काजी गर्दै मायाले झल्को। यो गीत त के साह्रो राम्रो बिगारेँ है मैले। ओहो मकै उठाउनु, ए मकै ढङ्ग चाहिन्छ, ढङ्ग। मकै जोत्ने नि जुन ढङ्ग चाहिँ मसँग छैन, किनभने चाहिँ मैले पहिला काम गरेकै छैन बच्चामा। पलापिएको केटो हो, पलापिँदा पलापिँदा यस्तो भयो। गाउँमा 8 बजे स्कुल हिँड्दिनँ अनि के कुरै नगरौँ न यार, तर 8 बजे स्कुल हिँडेर चाहिँ पढिएन के, दुःख कुरो चाहिँ त्यो हो। 8 बजे स्कुल गएर पढेको भए चाहिँ जिल्ला टपै हानिन्थ्यो होला। नपढेपछि बल्ल बल्ल एसएलसी पास भयो। त्यस्तो छ कुरो मेरो चाहिँ। अब चाहिँ म जोत्नु लागेको, पापाले चाहिँ एकछिन खिचिदिनुहुन्छ होला, अब सिक्नु पर्यो म पनि। खिचिदिनु।
नउखालिहाल्ने मकै जोगाउनु।
उतै आउनु। यहाँ हामी कान्छा र हामी बाउछोराले मकै जोत्दैछौँ। कान्छा जोत्दैछ, म मकै उठाउँदैछु।
ए ए ए ए ए यता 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 उता यो त छ नि त रमाइलो। उता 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 उता।
अहिले बिस्तारै, अघि त कुदेको कुदै,
मैले जोतेपछि बिस्तारै हुन्छ नि त। तपाईँसँग डराउँछ कि गोरु,
कहिलेदेखि नजोतेको त।
तपाईँसँग डराउँछ कि गोरु। ल उता हजुर हजुर उता हजुर हजुर उता हजुर आफैतिर फर्काएर उता हजुर उता हजुर
निकै भएको हो शीतल।
खोपीमा खोपीमा छ। ल कति सालमा बनाएको यो घर?
52
52 सालमा बनाएको।
52 वैशाखमा पछि माघ फागुनमा बनाएको।
उता राख्नु न खोपीमा, पहिला हाम्रो किताब राख्ने ठाउँ। अब चाहिँ हामी जोतिसकेको। यो गारा पापाले जोत्नुभयो, यो आदि पापाले जोत्नुभयो, मैले यो जोतेँ, फेरि माथि पापाले जोत्नुभयो, तल मैले जोतेँ।
बाँदर हेर्नु नि, बाँदर
पाल्लैले जोतियो आज बाउ छोराले। हजुर
बाँदर।
ए हाम फाल्ने तिनीहरू हो क्या अघि पर छ्यास कि छ्यास गर्दै। अनि म चाहिँ अब हिँडेको निङ्ग्रो टिप्नु हो। यो निङ्ग्रो चाहिँ टिपेर लानु पऱ्यो, मिठो हुन्छ। उसँग यो फिलुङ्गेको छोपसँग चाहिँ लाएर मिठो पो हुन्छ त्यो त, अति मिठो हुन्छ। तर मजाले फलेकै छैन। यो 7वटा जति मात्रै भेटेँ मैले। यो मुनि छ क्या एउटा, अलिक हुर्किहालेछ हौ। ए यहाँ रहेछ नि त, यहाँ यी टुवाक्क टुवाक्क भेट्दिरहने। ए इरिङ यहाँ एक छाक हुन्छ मम्मीलाई। अब हामी मासु खाँदा मम्मीलाई एक छाक तरकारी निङ्ग्रोको। आज चाहिँ पानी पर्नु भएको, पानी पर्ने हो कि पानीले चुट्यो भने मार डाला हुन्छ फेरि। यहाँनिर रहेछ नि त। ओहो, जहाँ जहाँ पानीले सुरुमा भेट्यो त्यो त्यता चाहिँ पलाउँदो रहेछ। इस, यति पनि भयो यार। यहाँ चाहिँ अर्किड फुलिरहेको रहेछ, यो चाहिँ लगेर रोप्नु पाए नि हुन्थ्यो, तर यो सालको अब सकिएछ। यस्तो पो हुँदो रहेछ, यही फुल्ने है क्या हो, के हो यो? ए यो चाहिँ अस्ति मैले घरमा लगेर रोपेको खालको हो कि हो। अनि घरान छ यो चाहिँ, फुल्नु आँटेको छ, जाग्यो भने चाहिँ फुल्छ, अब जागेन भने फुल्दैन, ट्राई गरेर हो। अब अर्को साल चाहिँ लगेर रोप्छु म मजाले, यहीँदेखि कटिङ गर्छु, लगेर रोप्ने हो। दामी फुल्दो रहेछ है। मैले चाहिँ एक छाक भेटेँ निङ्रो मम्मीको लागि चाहिँ, एकजनाको लागि चाहिँ एक छाक हुन्छ। अनि घर आइपुगेँ र मलाई भोक बेसरी लागेको छ। फुलहरूको के छ हालत, ठिक छ? के हो यो, गडाङ गुडुङ छ त हौ पापा, पुरै पेट गडबड छ त आकाशको। हेर्दा हेर्दै डरम पनि फुलै फुलै भरिन आँटो,
यो ओम्ली पनि फुल्नै आँट्यो है, फुल्नै
फुल्नै आँटो कि चुम्रिँदैछ कि हो, फुल्न आँटो कि चुम्रिँदैछ।
फुल्नै आँट्यो।
यो फुल्दा म घरमा हुँदैन जस्तो छु, दिक्तेलतिर पुग्छु कि। यो नि फुलिसक्यो, अब ट्याक्क लाएर यहाँ अर्को टुसा आउँदैछ। मम्मी ए हजुर,
आज चाहिँ निङ्रो मात्रै बनाएर।
अब चाहिँ भात खाइसक्यो अनि पानी पऱ्यो आज चाहिँ ठ्याक्क जोती पनि सक्यो, पानी पनि पऱ्यो है। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.